68 सालमा चाहिँ मेरो मम्मी, मेरो आमा क्यान्सरले बित्नुभयो है। अनि उहाँको चाहिँ लिम्फोमा क्यान्सर थियो। अनि त्यस पछाडि मलाई अलिकति पिर लाग्न थाल्यो, किनभने उहाँको छोरी म कतै मलाई पनि पो यो रोगले त कमसेकम सताउँछ कि भन्ने हो, एकदम मलाई डर भयो।
जेनेटिकल्ली।
अनि के कारणले रहेछ भन्दै गर्दा मैले स्टडी गर्दै जाँदाखेरि चाहिँ टक्सिनै देखियो, धेरै चाहिँ टक्सिन र यो पेस्टिसाइडको कारण चाहिँ क्यान्सर भएको, मतलब भइरहेको अवस्था।
त्यो भने अझ आम मानिसले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हाम्रो खानपान, जीवनशैली।
हो, एकदमै सही। त्यसले गर्दा चाहिँ मैले यो प्राङ्गारिक खानुपर्छ, विष हालेको खानु हुँदैन भनेर बुझेर आफ्नो लागि कौसीमा थोरै उमार्न थालेँ। र उमार्दै गर्दाखेरि मलाई यस्तो यो कृषिलाई चाहिँ व्यवसायीकरण गर्न चाहिँ मलाई एकदम इच्छा भयो। यो पनि त एउटा व्यवसाय हो। धेरै सुनिन्थ्यो कृषि पेसा अपहेलित पेसा होइन, म कृषि गरेर चाहिँ यसलाई एउटा सम्मानित पेसा हुन मैले गर्न नसकौँला होइन, किनकि यो पेसालाई म आफै सम्मान दिएर चाहिँ सुरु गर्छु भनेर मैले यो कृषि पेसा अपनाएको हुँ।